हेलो, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले यो भिडियोमा भायानेटको राउटरको कन्फिगरेसन्सहरू गरेर देखाउने छु। सो फर्स्ट अफ अल तपाईँ आफ्नो होम गेटवेमा लगइन गर्नुहोस्। तपाईँको भायानेटको राउटरको डिफल्ट आइपी एड्रेस 192.168.1.1 रहेको छ। यसमा तपाईँले दुईटा युजर नेमबाट लगइन गर्न सक्नुहुनेछ। युजर एडमिनबाट तपाईँले बेसिक्स कन्फिगरेसनहरू कन्फिगर गर्न सक्नुहुनेछ भने सुपर एडमिनबाट तपाईँले एडभान्स कन्फिगरेसन्सहरू गर्न सक्नुहुनेछ। सो युजर एडमिनको युजर नेम र पासवर्ड दुइटै युजर एडमिन रहेको छ, त्यो टाइप गर्नुहोस् र त्यसपछि तपाईँको डिभाइस इन्फो देखाउँछ। मैले यो कन्फिगरेसन्स ST803 को लागि गरेको छु। So if your device is different then it may differ है। त्यसपछि हामीले यहाँनिर वान इन्फोमा हेर्न सक्नेछौँ आफ्नो वानको डिफल्ट गेटवेहरू, आइपी एड्रेसहरू है। र इपिवान इन्फोमा हामीले यहाँबाट हाम्रो अप्टिकल लाइनको इन्फर्मेसन्सहरू हेर्न सक्नेछौँ। अर्को इन्टरनेटमा गएर हामीले आफ्नो डिफल्ट गेटवेको अब आइपी एड्रेसहरू चेन्ज गर्न सक्ने हुन्छौँ र त्यसै गरी आफ्नो डिएचसिपीको सर्भर हामीले यहाँबाट कन्फिगर गर्न सक्नेछौँ। त्यसपछि हामी डब्लुल्यानमा गएर आफ्नो वाइफाईको एसएसआइडी अथवा आफ्नो वाइफाईको नेम हामीले यहाँबाट चेन्ज गर्न सक्नेछौँ र सेक्युरिटीमा गएर आफ्नो वाइफाईको पासवर्ड हामीले यहाँबाट चेन्ज गर्न सक्नेछौँ। त्यसै गरी सेक्युरिटीमा गएर युआरएलमा गएर हामीले युआरएल फिल्टर युज गर्न सक्छौँ। युआरएल फिल्टर भन्नाले फर इक्जाम्पल यदि तपाईँले युट्युब ब्लक गर्न चाहनुहुन्छ भने तपाईँले युआरएल फिल्टरमा गएर यहाँ एड गरेर www.youtube.com लाई यहाँनिर सेभ गर्नुभयो भने तपाईँको डिभाइसबाट युट्युब एक्सेस हुँदैन। त्यसै गरी म्याक फिल्टर छ हामीसँग। म्याक फिल्टर भन्नाले यदि तपाईँ चाहनुहुन्छ कुनै डिभाइस तपाईँको वाइफाईमा कनेक्ट नहोस् भने तपाईँले यहाँनिर म्याक एड्रेस फिल्टर युज गर्न सक्नुहुनेछ। त्यसै गरी अब अप्लाईमा गएर हामीले अब नेट कन्फिगरेसन्सहरू अर्थात् पोर्ट फरवार्डिङ हामीले यहाँबाट कन्फिगर गर्न सक्छौँ, तर युजर एडमिनबाट हामीले पोर्ट फरवार्डिङ गर्न मिल्दैन। यो चाहिँ अब हामीले सुपर एडमिनबाट गएर गर्नुपर्ने हुन्छ र मैले त्यति बेलै म तपाईँलाई यसको बारेमा डिस्क्राइब गर्छु। युजर म्यानेजमेन्टमा गएर तपाईँले आफ्नो राउटरको लगइन पासवर्ड्सहरू चेन्ज गर्न सक्नुहुनेछ र डिभाइस म्यानेजमेन्टमा गएर तपाईँले आफ्नो डिभाइसलाई रिबुट गर्न सक्नुहुनेछ। सो युजर एडमिनमा धेरै बेसिक कुराहरू मात्रै छ, यति मात्रै छन् है। अब अरू एडभान्स कुराहरूको लागि हामी सुपर एडमिनमा जान्छौँ। सुपर एडमिनको युजर नेम सुपर एडमिन रहेको छ र पासवर्ड मैले आफ्नो लिङ्कमा दिएको छु। डिस्क्रिप्सन बक्समा जानुहोस्, त्यहाँनिर मैले लिङ्क दिएको छु पासवर्डको। सो लगइन गर्नुहोस्। यसमा तपाईँले अब एडभान्स कन्फिगरेसन्सहरू गर्नु सक्नुहुनेछ। सो गाइस, यसमा नि तपाईँले हेर्न सक्नुहुनेछ डिभाइस इन्फोहरू छ, वान इन्फो छ, युजर इन्फो छ है। त्यसपछि हामी इन्टरनेटमा जान्छौँ। इन्टरनेटमा अब हामीले यहाँ विभिन्न सेटिङ्सहरू यहाँ हेर्न सक्छौँ र हामीले यहाँनिर कन्फिगर गर्न सक्छौँ है। त्यसपछि हामीसँग भिल्यानहरू छ, योहरू त हामीले कन्फिगरेसन गर्नु पर्दैन, यो हाम्रो आइएसपीहरूले नै कन्फिगरेसन गरिसकेको हुन्छन् है। त्यसपछि यसमा नि हामीले वाइफाईको पासवर्डहरू चेन्ज गर्न सक्छौँ, युजर एसएसआइडी चेन्ज गर्न सक्छौँ, कन्ट्री चेन्ज गर्न सक्छौँ, च्यानल विड्थ चेन्ज गर्न सक्छौँ है। यो चाहिँ अब एडभान्स युजरहरूको लागि हो है, बेसिक युजरहरूले यो कुराहरू नबुझ्नु होला है। So this is for advance users होइन। त्यसपछि सेक्युरिटीमा गएर तपाईँले अब फायरवालहरू छ, तपाईँको एक्सेस कन्ट्रोल छ, फायरवाल छ, त्यसपछि युआरएल फिल्टरहरू छ, म्याक फिल्टर छ है। अप्लाईमा गएर तपाईँले नेट कन्फिगरेसन यहाँनिर हेर्न सक्नुहुन्छ, जुन कि तपाईँले आफ्नो पोर्ट फरवार्डिङको रूपमा युज गर्न सक्नुहुनेछ। So first of all port फरवार्डिङको लागि यो राउटर मोडमा चाहिँ यो डिभाइसले काम गर्दैन। मैले धेरै ट्राई गरेँ but I could not configure it होइन। सो यसलाई चाहिँ हामीले ब्रिज मोडमा राख्नुपर्ने हुन्छ र यसलाई ब्रिज मोडमा राखेर है अनि हामीले एउटा सेकेन्डरी राउटर राख्नुपर्ने हुन्छ जसले पिपिओई डायलअप गर्छ है। अनि त्यसपछि हामीले त्यो राउटरबाट चाहिँ हामीले पोर्ट फरवर्ड गर्न मिल्छ। सो त्यसको लागि चाहिँ हामीले ब्रिज मोडमा हाल्नुपर्ने हुन्छ। यसमा अलिअलि एडभान्स कन्फिगरेसन्सहरू छ। तपाईँले सजिलै पोर्ट फरवर्ड गर्नको लागि आफ्नो राउटरलाई ब्रिज मोडमा राख्नुहोस् अनि ब्रिज मोडमा राखेर अप्लाई गरेर पोर्ट 1मा तपाईँ आफ्नो सेकेन्डरी राउटर जोड्नु र सेकेन्डरी राउटरमा तपाईँको आइएसपीले तपाईँलाई दिएको पिपिओ युजर नेम र पासवर्ड तपाईँले त्यहाँनिर कन्फिगर गरेर डाइलअप गरेर होइन, त्यसपछि तपाईँको इन्टरनेट सक्सेसफुली कनेक्ट हुन्छ र त्यसपछि तपाईँले पोर्ट फरवार्डिङ सजिलै युज गर्नु सक्नुहुनेछ। मैले पनि त्यसरी ट्राई गरेको हो, त्यसरी चाहिँ I was successful होइन। So you may try like that. So त्यति नै हो खासमा अब यसमा होइन। So if this video helps you guys, then please like the video and subscribe the channel. Thank you.